फाइनली मित्रहरू, मैले आज विश्वकर्मा पूजाको दिन बाइक पूजा गरिसकेको छु र म आज जाँदैछु काठमाडौँ राउन्ड हान्नलाई केही समयको लागि। काठमाडौँ यसो एक राउन्ड मारेर आउँछु। आन्दोलनपछि के के कहाँ कहाँ कस्तो कस्तो चिजहरू भएछन् हेर्नु पऱ्यो, अनि भोलिदेखि त काममा गइहालिन्छ। सो आजको भ्लग यति हुन्छ, सानो हुन्छ तर मजा आउँछ है त मित्रहरू। बाटोमा भेटौँ। आज ऱ्यान्डमली काठमाडौँ गाउँबाट आएपछि घुम्नको लागि निस्केको, थोरै हेर्नु पऱ्यो कन्डिसन कस्तो छ। र आज चाहिँ मैले पूजा गरिसकेको छु। के भयो के भयो? ला बाजेले खेदाइदिएको। गाउँ गएर लामो समयपछि काठमाडौँ आइएको छ। अनि यो आन्दोलनको बिचमा म यहाँ पनि थिइनँ। सो कस्तो छ, के के छ, कता कता जलेछ, के के भएछ, यसो भिडियोतिर देखेको थियो, हेर्दै जाउँ। अनि भर्सक पुलिसले त जान दिँदैनन् होला, कर्फ्यू लागेको साइडपट्टि, तर हामी यसो डुल्छौँ थोरै। अब यो आन्दोलनको कारणले गर्दा चाहिँ यहाँनिर पुलिसहरू नभएर दह्रो जाम हुन थालेछ क्या। चान्स पे डान्स, कसैलाई केही चिजको मतलब छैन यहाँ। र यो बाटो रहेको छ महाकालको ओह्रालोदेखि मिलनचोक साइडपट्टि, तेन्जिङ चोक साइडपट्टिदेखि यता माथि। पहिले त यहाँनिर के भन्छ चाबेलमा हल थियो नि, गोपीकृष्ण हल, त्यो साइडपट्टिको बाटो हो। माथि सिधै गयो भने खैका चोक र तल गोपीकृष्ण हल आउने बाटो थियो। सो आज हामी थोरै घुम्छौँ, कस्तो छ काठमाडौँको माहौल। र भोलिदेखि काममा गइन्छ, आज चट्ट घुमिन्छ। काठमाडौँमा चाहिँ धेरै ठुलो ठुलो संरचनाहरूमा आगो लगानी गरियो, जो अब जेन्जीको कमाल हो न जेन्जीको नाममा जेन्जीको आडमा लुट्ने लुटेराहरू हुन् थाहा भएन, तर खोजी चाहिँ गरियोस्। जुन सिंहदरबारै चाहिँ डढाउनु नहुने हो, तर डढिहाल्यो। सो आज हामी हो यसरी नै ठोक्नु ल्याउनुपर्छ महादेख्ने, झन्डै झन्डै झन्डै।
What?
के गरेको के गरेको थाहा पत्तै पाइँदैन यार। महाजोग्नेहरू आएर सट्ट बाइक तेर्साइदिन्छ। सरर काठमाडौँ घुमिन्छ। अनि मित्रहरू तपाईँहरूलाई देखाउँछौँ हामी आजको दृश्य, कहाँ कहाँ के के भइरहेछ होइन। धेरै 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 संरचनाहरू डढाएको छ, सबै देखाउन सकिन्छ सकिँदैन, कता कता कर्फ्यू पनि लागेको होला। र हामी जान्छौँ बागमती किनारको बाटो र यहाँबाट हामी सरक्क, खासै गाडीहरू छैन त के हो, आज पूजा भएर हो किन के भएर त्यस्तो प्याक छैन जस्तो पहिले काठमाडौँमा हुन्थ्यो त्यस्तो छैन। गाउँ गएर आएपछि त बाइक कुदाउनु नि डर मात्रै छ क्या यहाँ। यहाँ कतिखेर कसको कताबाट ओभरटेक गरिदिन्छ भन्ने नै थाहा हुँदैन। ए ट्याक्सी दाइ हामीलाई अघि जान देऊ, ब्रेक पो लगाइदिन्छ त यार। ए जान देऊ न, ए जान देऊ।
त हामी आइसकेको छौँ कालो पुल। कालो पुलबाट जाउँ कि कताबाट जाउँ? कालो पुलबाटै जाउँ होला। हमें जाने दो। त्यसरी आउनुहोस् बिचमा अनि उभिएको उभि गरिदिनुहोस्, न अघि जान पाइन्छ। यो हो यसका बाजेको टिलो। ट्राफिक दाइहरू त छ त यार। सरी, 2 सेकेन्ड यस्तो अडियाएको यार। अब यसरी जाम भइदिन्छ। बुलेटको आवाजै बबाल्यो। चेपिदिने हो, चेपिदिने हो। अब यहाँबाट चाहिँ हामी लाग्छौँ राइटतर्फ। यो ठाउँ हो आन्दोलन भएको मेन ठाउँ। र यो ठाउँमा चाहिँ धेरै धेरै ठुल्ठुला आन्दोलनहरू भइसक्यो। एकचोटि त म पनि आएको थिएँ, जेन्जीको पनि आउँथेँ आउनु चाहिँ, तर मेरो घर जाने काम थियो, घर गएको थिएँ अघिल्लो दिन। ओह, आगो लागेको सिंहदरबार, यसरी आगो लागेको छ। ए, आगै लाग्यो यार। केही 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 बाँकी छैन यार, यता त केही बाँकी छैन। संसद भवन त झन् साह्रो पुरै ध्वस्त। अब अहिले जानु दिँदैन रहेछ, गाडीहरू बसेर अगाडि फोटोहरू खिच्यो भनेदेखि गरिदिइहाल्छ क्या। मैले त कतिजना जेन्जी साथीहरूले पनि नजला नजला यो हाम्रै हो भनेको पनि देखेको थिएँ भिडियोमा, होइन, कतिवटा भिडियोमा। तर यो जलाउने चाहिँ अर्कै मान्छे छ जस्तो छ क्या, अर्कै। अहिले त्यो कुन चाहिँ एउटा सभासद के हो त्यो के छ नि एउटा पुरा जेन्जीहरू भनेको चाहिँ पुरा टेररिस्ट हो के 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 हेनतेन हेनतेन भन्दैछ। त्यही जामा लाउनेको ग्रुपहरूको हो कि के त? एउटा परिवर्तनको सुरुवात त गरेको हो नि जेन्जीले, तर के गर्नु, बल्दै गरेको आगोमा सबले आगो ताप्छ। तर दाउरा कमैले हाल्छ साथीहरू। ट्राफिक दाइले मजाले हेर्दै हुनुहुन्छ। यो हो संसद भवन र यहाँ भनेको जलेर ध्वस्त छ। यहीँ हो सब भागरा भाग भएको चाहिँ। यहाँ अझै पनि मिडियाकर्मीहरू यहीँ छन्। गोली हानेर मारेको एकजनालाई चाहिँ यहीँ हो है। यहीँ थुप्रोजना मरेको, एउटा ऊ त्यहाँनिर नै लडेको हो। प्रोटेस्ट यस्तरी भत्काएर हेर, यसरी मान्छेले दुलो बनाएर, यसरी दुलो बनाएर छिरेका थिए। लाइसेन्स बनाउने ठाउँ ध्वस्त। बाइक राखेर हामी एकचोटि भिडियो खिचाउने होला।
मित्रहरू, आजको भिडियो भनेको यहीँसम्म थियो, आजको भ्लग भनेको यहीँसम्म थियो। यहाँनिर म चाहिँ आन्दोलनमा भएको क्षतिहरू र के कस्तोहरू अवस्थामा छ भन्ने यसो हेर्नलाई मात्र निस्किएको थिएँ र यसैबिच मैले सानो भ्लगलाई पनि बनाउने प्रयत्न गरेको छु र लाइक, सेयर, कमेन्ट सब थोक गरिदिनुहोस् अनि विशेष सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनभने एकदमै थोरै छौँ हामी युट्युब फ्यामिलीमा चाहिँ। अलिक धेरै भएर अलिक धेरै लाइक, भ्युज, कमेन्टहरू गर्नुभयो भने चाहिँ अझ सजिलो, तपाईँ हामी सबैलाई अझ राम्रो भिडियो हेर्नलाई सहज हुनेछ भन्दै म सौगात अब अर्को भ्लगमा भेटौँ भन्दै हस्त बाई, नमस्ते, सी you again.